यो त हाम्रो क्लबको सौभाग्य हो नि। मन्त्रीले आज हेल्थ क्याम्पमा, हाम्रो मन्त्री अब हेल्थ क्याम्पमा चेकअप गराएको लु अन्त सौभाग्य होइन क्लबको, यो लम्बै पेपर हुन्छ है, टिभीतिर पनि त्यहाँ हो।
प्रतीक,
बोलाउ न, खै? शान्ति हो? खै शान्ति? एकछिन आउँदैछ। शान्ति पनि।
मानेभन्ज्याङमा आज सेमी फाइनलमा पुगेको छौँ हामी। त्यहाँ पनि लखनऊ आर्मी जस्तो टिमहरूलाई जितेर 4 गोल, 5 गोल, 5 गोल दिँदै हिजो मात्रै क्वार्टर फाइनल जितेर सेमी फाइनलमा पुगेको छौँ हामी त्यहाँ। र अब यसरी नै आगामी दिनमा हाम्रो धेरै कार्यहरू छ। हामी यो मात्रै होइन, सहर सफाइ, ड्रग्स अनि ड्रिङ्क्सबाट, कुलतबाट नानीहरूलाई मुक्ति गराउने हाम्रो जमर्कोहरू छ। यो डिसेम्बर 1 तारिकदेखि भव्य रूपमा भर्सक हामी सुनिल छेत्री, इन्डियाको भर्खरको क्याप्टन, फुटबल क्याप्टन र एक्स क्याप्टन भाइचुङ भुटियालाई ल्याएर हामी यहाँ रेसिडेन्सियल कोचिङ क्याम्प हामी गराउने जमर्को गर्दैछौँ। 3 महिने कोचिङ क्याम्प। त्यो 3 महिने कोचिङ क्याम्पमा हाम्रो खरसाङ, नयाँ बजारको मात्रै होइन, सम्पूर्ण खरसाङ सब डिभिजनको नानीहरूलाई, जो चाहिँ फुटबल खेल्ने इच्छुक नानीहरूलाई हामी राखेर राम्रो कोच, not only राम्रो कोच भन्नाले कलकत्ताको, इन्डियाको कोच होइन। आज राम्रो देख्दा को छ विश्वमा राम्रो भन्दा मेसी। मेसी कहाँको? बार्सिलोनाको। उसको जन्मठाउँ कहाँ हो? अर्जेन्टिना। तर ऊ बार्सिलोनाले उसलाई आज वर्ल्डको टप फुटबलर बनायो। त्यसरी नै मेसीलाई सिकाउने स्पेनको कोच हामी ल्याउने जमर्को कसेको छौँ र हाम्रो नानीहरूलाई स्पेनको कोचद्वारा ट्रेनिङ गराउने हामी एउटा कोसिसमा छौँ र उहाँहरूसँग कुरा पनि भइसकेको छ। स्पेनको कोच आएर यहाँ सिकाइदिने, हुन त खर्च भयङ्कर ठुलो छ, उहाँहरू आउनु जानु मात्रै 15 लाख रुपियाँ लाग्दैछ। यो सानो क्लब यति त छौँ हामी मेम्बरहरू, कतिपय मेम्बरहरूले हामीले कसेको जमर्को। अब यसमा खरसाङवासीको हामीलाई सहयोग चाहिएको छ, प्लस खानापिना दिनु पर्यो उहाँहरूलाई, फुटबल बुटदेखि लिएर पनि हामीले एउटा जमर्को कसेको छ। हाम्रो चेयरम्यान, हाम्रो जिटिएको चेयरम्यान श्रीमान अनित थापाले अस्ति नै कालिम्पोङमै जब हामी फाइनल पुगेको थियौँ, मेला ग्राउन्डमा उहाँले हाम्रो पर्फर्मेन्स देखेर, हाम्रो क्लबको पर्फर्मेन्स देखेर उहाँले मक्ख भएर, किनभने उहाँ पनि नयाँ बजारवासी हुनुहुन्छ, उहाँले मक्ख भएर यो क्लब बिल्डिङलाई चार तले बनाइदिने उहाँले घोषणा गर्नुभएको छ। यो क्लब बिल्डिङ यही सनसाइन स्कुलका प्रिन्सिपल अहिले सिलगढीमा सेन्ट माइकल्स स्कुल खोलेर बस्नुभएको छ मिस्टर चक्रवर्ती, उहाँले नै 10,32,000 रुपियाँ दिएर क्लब बिल्डिङ बनाइदिनु भएको। र योपालि हाम्रो चेयरम्यान अमित थापाज्यूले चार तले बिल्डिङ बनाइदिन्छु भन्नुभएको छ। हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँ कोही पनि बेला म आउँछु दाजु, 5 बजीभित्रमा तपाईँहरूको क्याम्प चल्दा चल्दा म आइदिन्छु भन्नुभएको छ उहाँले है। र अब यो यसमा पोलिटिकल नलिएर हामीले चाहिँ सार्वजनिक रूपमा यसलाई अगाडि लाने हामी एउटा जमर्को कसेको छौँ। आगामी दिनमा पनि राम्रो भएर जाओस्, समाजमा राम्रो then दियोस् भन्ने यो हिसाबले हामी सबैजना मिलेर यो क्लबलाई हामीले सुरु गरेका छौँ। यो क्लब सानो छ, हामीले तर सानो क्लब भए तापनि यहाँको प्रख्यात फुटबल क्लब युकेएफसीलाई पनि हामीले बोलाएका थियौँ। उहाँहरू सायद कतिपय कामले गर्दा आउनु भएन होला। हामीले सम्पूर्ण खरसाङको गण्यमान्य व्यक्तिहरूलाई आज पानी परेर हेर्नुहोस्, दिन पनि खराब भयो, ब्याड लक भयो, सबै स्कुलको प्रिन्सिपलहरूदेखि लिएर जति पनि सरकारी कार्यालयमा कार्यरत अफिसरहरू जम्मैलाई, साथै हामीले यहाँको फुटबल क्लबहरू जम्मैलाई निम्ताएका थियौँ। तर अब पानीको कारणले गर्दाखेरि त्यति साह्रो आउनु भएन। हामीले पेसेन्टहरू पनि निःशुल्क दबाई पनि ल्याएको छौँ। हामीले ठुल्ठुलो डक्टर आउनुभएको छ, उहाँले सायद प्रिस्क्राइब गर्नुहुन्छ राम्रो राम्रो दबाईहरू। त्यो दबाईहरू यहाँ एभाइलेबल छैन होला, हामीले दोकानमा भनेको छौँ, हामी किट पठाउँछौँ, तपाईँहरूले दबाई दिनुहोस्, दबाई दिनुहोस्, त्यसको पैसा हामी बेलुका आएर तिर्छौँ भनेको छौँ। हाम्रो गरिब दुःखी धेरै छ, हाम्रो गरिब धेरै छ यहाँ।
It is now 12, not morning, but it is raining heavily at Siliguri and in this area, Kurseong. Our beloved leader, Mr. Pradip Pradhan, he has invited us to be here to inaugurate this health checkup camp. It's a noble cause with Dr. Rohit Sharma is here, MLA Kurseong, Ranjan Sarkar, newly elected president of Darjeeling District Plains, the distinguished doctors from Siliguri, and the distinguished guest on the dais and the respected citizen of the dais. I don't like to speak much as because it is already 12 past. So the patients, they are waiting for medical checkup, and the club, those who are organizing this kind of medical checkup camp, I express my heartfelt thanks to all of them. And I've heard from Pradip Da that they are going to establish a residential coaching camp with the help of very prominent and renowned coaches, and not only from our India, but from outside, like Spain. It's a very good effort, initiative taken by this club. I wish all the success of their journey in the days to come. I don't like to elaborate all other things as Pradip Da he has said everything. So I don't like to take much of time. So with this, I wish this health camp will.
आज नयाँ बजार स्पोर्टिङ क्लबको तत्त्वावधानमा हामीले यो नयाँ बजार स्पोर्टिङ क्लबले आजभन्दा 1.5 महिना अगाडि नै भानुपालाको प्रोग्राम जेडिएनएस हलमा गरेको थियौँ। त्यसताकै हामीले एनाउन्समेन्ट गरेको थियौँ, 29 तारिक सेप्टेम्बर आइतबारको दिन हामी एउटा निःशुल्क हेल्थ क्याम्प, फ्री चेकअप साथै फ्री मेडिसिन पनि दिने हामीले नयाँ बजार स्पोर्टिङ क्लबले एनाउन्समेन्ट गरेको थियौँ। र त्यसोले गर्दा आज हामीले यो कार्यक्रम हामीले आज गऱ्यौँ। यसमा हाम्रो सिलगढीको कार्डियोलोजिस्टहरू, न्युरोसर्जनहरू, अर्थोपेडिक डक्टरहरू, प्रख्यात प्रख्यात डक्टरहरू जसलाई एक भिजिटमा 1500 रुपियाँ दिनुपर्ने हाम्रो पेसेन्टले आज हामी सित्तैमै जाँच गराउँदैछौँ। साथै दबाई पनि हामी सित्तैमै दिँदैछौँ र त्यो प्रोग्राम हामीले सुरु गऱ्यौँ। आजको हाम्रो प्रमुख अतिथिमा हाम्रो पश्चिम बङ्गालका पर्यटन मन्त्री श्रीमान गौतम देवज्यू हुनुहुन्थ्यो। हामीले यसलाई पोलिटिकलाइज नगरेर सबैको हेतुमा हामीले अर्गनाइज गरेको थियौँ। हामीले निम्ताएका थियौँ राज्यसभा सांसद श्रीमती शान्ता छेत्री हामीले निम्त्याएका थियौँ, जिटिएका चेयरम्यान श्रीमान अनित थापा र हाम्रो विधायक डाक्टर रोहित शर्मा, हाम्रो दार्जिलिङको विधायक हामीले उहाँलाई पनि निम्त्याएका थियौँ, निरज जिम्बाज्यूलाई, बिजेपीको विधायक, हामीले खरसाङ म्युनिसिपालिटीको चेयरम्यान लगायत उहाँको काउन्सिलरहरू र एसडिओ, बिडिओ जति सरकारी कर्मचारीमा कार्यालयमा काम गर्ने अफिसरहरूलाई पनि बोलाएका थियौँ। साथै हाम्रो पेसेन्टहरू जति पनि छ, वरिपरि क्षेत्रको पेसेन्टहरू सबै आगामी दिनमा अब हाम्रो पछि डिसेम्बर 1 तारिकदेखि हामीले नयाँ बजार स्पोर्टिङ क्लबको तत्त्वावधानमा हामीले एउटा coaching camp, residential coaching camp हामी गर्न गइरहेको छौँ। यो कोचिङ क्याम्प हाम्रो डिसेम्बर 1 तारिकदेखि हुन्छ। हामी यो बिचमै आफ्टर दिवाली हामी एनाउन्समेन्ट गर्छौँ। नोभेम्बर महिनामा हामी सेलेक्सन राख्छौँ र नानीहरूको मेडिकल टेस्ट पनि गराउँछौँ हामी, किनभने 3 महिनाको रेसिडेन्सियल कोचिङ क्याम्प हो। कोही नानीहरू बिमारी अवस्थामा नआओस् भनेर हामी एउटा मेडिकल गराएर नानीहरूलाई हामी क्याम्पमा राख्छौँ। हामीले जमर्को गरेको छौँ, 50 जनाको नानीहरू हामी क्याम्पमा राखेर फ्री अफ कस्ट हामीले फुडिङ पनि दिने, ट्र्याक सुट, उनीहरूको हाफ प्यान्ट जर्सीहरू, ट्र्याक सुट, बुटहरू, बलहरू र राम्रो न्युट्रिसन फुडहरू, डाइटहरू दिएर उहाँहरूलाई हामी कोचिङ गराउँछौँ। यो कोचिङको लागि हामीले अहिले हाम्रो कन्ट्याक्ट हुँदैछ। हामीले इन्डियाबाट होइन, यो कोचिङको लागि हामीले विश्वको वर्ल्डको बेस्ट प्लेयर निकाल्ने मेस्सीलाई निकाल्ने, लियोनल मेस्सीलाई निकाल्ने स्पेन बार्सिलोना क्लब र स्पेनबाट कोच झिकाउने हामी जमर्को कसेको छौँ। कन्ट्याक्ट भइसकेको छ र अलिकति पैसामा हाम्रो मिलेको छैन, किनभने यो सानो क्लब हो, नयाँ बजारको यत्रो सानो गाउँको एउटा सानो क्लब भर्खरै मात्रै जन्मेको, जन्मिनु त यो 1977 सालमा जन्मेको हो, तर यसलाई रिभाइभ हामीले योपालि मात्रै गरेको छौँ र यो क्लबको त्यस्तो खुट्टा लागिसकेको छैन र पनि हामीले जमर्को गर्दैछौँ। 15 लाख त उहाँहरूलाई फ्लाइटको खर्च मात्रै रहेछ र 10 लाख हामीले क्याम्पमा राख्दाखेरि 25 लाखको टोटल बजेट आउँदैछ र पनि हामीले यस गरेको छौँ। हामी मेम्बरहरू पनि त्यस्तो भयङ्कर धनाढ्य कोही पनि छैन, सब लुटीलाई भुटी खानेहरूमा छौँ। हामी जमर्को गरेको छौँ। हामीले युकेएफसीलाई पनि भनेको छौँ, तपाईँहरूको पनि कोही प्लेयर छ भने दिनुहोस्। हामीले खरसाङ फुटबल एसोसिएसनलाई पनि भनेको छौँ, निर्मल भाइहरूलाई, दाजु मोहन गुरुङ दाजुहरूलाई पनि भनेको छौँ, तपाईँहरूले पनि तपाईँहरूको सेलेक्सन गरेर नानीहरू दिनुहोस्। हामीले खरसाङ यो क्षेत्रकै नानीहरूलाई हामीले सिकाउने यहाँनिर जमर्को गरिसकेको छौँ र यसमा हामी निवेदन गर्दछौँ सम्पूर्ण खरसाङवासीलाई अलिकति सहयोग पुऱ्याइदिनुहोस्, अलिकति हेल्पिङ ह्यान्ड दिनुहोस् यो क्लबलाई। हामी चाहन्छौँ हाम्रो खरसाङको नाम यो क्लब मार्फत उज्जवल होस्। हेर्नुहोस्, सिक्किम एउटा सानो स्टेट, त्यहाँबाट भाइचुङ भुटिया जस्तो इन्डिया लेभलको क्याप्टन जन्माउनु सक्यो भने हाम्रो दार्जिलिङ यत्रो बृहत् क्षेत्र छ र हामीले किन सक्दैनौँ जन्माउनु भन्ने हामीले पनि एउटा चेष्टा गर्दैछौँ। अलिकति सहयोग गर्नुहोस्। भोलि मेरो नानी होइन, तपाईँको नानी होइन, कसैको नानी त खेल्छ होला नि त भोलिको दिनमा। र त्यो नानीलाई हाम्रो खरसाङको वासी आज प्रशान्त तामाङ इन्डियन आइडल भयो, हाम्रो एउटा गोर्खे सन्तान, त्यसरी नै भोलि खरसाङको कोही नानी चाहिँ भोलिको इन्डिया लेभलमा खेल्नु पायो, इस्ट बेङ्गल मोहन बगानमा खेल्नु पायो भने हाम्रो लागि सबभन्दा गर्वको कुरा हुनेछ। त्यसोले तपाईँहरूले सहयोग गर्नुहोस् र मेरो निवेदन छ, यो 25 तारिक धनतेरसको दिनमा हामीले एउटा लट्री गरेको छौँ नयाँ बजार स्पोर्टिङ क्लबले। टिकटको दाम छ 100 रुपियाँ मात्र। त्यसमा फर्स्ट प्राइज हामीले वेगनआर गाडी राखेको छौँ टप मोडलको, सेकेन्ड प्राइज इओन छ गाडी, थर्ड प्राइज बुलेट छ 350 सिसीको, फोर्थ प्राइज स्कुटी छ, फिफ्थ प्राइजमा हामीले 55 इन्चीको कलर टिभी विथ डिस्क राखेको छौँ र त्यसलाई काटेर अलिक सहयोग गरिदिनुहोस्। अब तपाईँहरूको सहयोग हामी अझै क्लबलाई, यो ठाउँलाई उन्नति लाने हाम्रो प्रचेष्टा छ। सम्पूर्ण महानुभावहरूलाई हामी दुई हात जोडी विनम्र अभिनन्दन गर्न चाहन्छौँ। आज जसरी सनसाइनले यो अडिटोरियम दिएर हामीलाई एउटा सहयोग पुऱ्याउनु भयो, त्यसरी नै तपाईँहरूले पनि केही न केही फिजिकली, मेन्टली अलिकति सहयोग पुऱ्याइदिनुहोस् क्लबलाई, होइन? यसो हाम्रो मिटिङमा आएर तपाईँले सुझावहरू दिनुहोस्। हाम्रो जमर्को छ, दुर्पिन डाँडालाई अझै उन्नति गराउने हाम्रो एउटा जमर्को छ। त्यहाँ स्काई वक बन्ने हामी एउटा प्लानिङ छ हाम्रो र खरसाङलाई अझै राम्रो बनाउने अरू क्षेत्रमा, सामाजिक क्षेत्रमा, सोसियल क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा। अब अहिले हामीले फुटबलपट्टि कन्सन्ट्रेट गर्दैछौँ, भोलिको दिनमा भलिबल जान्छौँ हामी, पर्सिको दिनमा क्रिकेटमा लान्छौँ हामी नानीहरूलाई। त्यसोसले अलिकति तपाईँहरू पनि आउनुहोस्, जति पनि इच्छुक हुनुहुन्छ आउनुहोस्। यो क्लब सबैको निम्ति हो, खरसाङवासीको निम्ति हो। आउनुहोस्, सबैजना हातमा हात मिलाएर खरसाङलाई उन्नति गराउने यही अनुरोध गर्दै तपाईँहरू सबैलाई दुई हात जोडी म बिन्ती गर्न चाहन्छु। अहिले म एक्जिक्युटिभ मेम्बरमा छु। यो क्लब हामीले 1977 सालमा खोलेको थियौँ। यो खोल्दा हामी छजना थियौँ साथीहरू। यो हामीले चाहिँ के उद्देश्यमा खोलेको थियौँ भने हामी भर्खर कलेज पास आउट गरेको थियौँ, कलेज होइन स्कुल पास आउट गरेको थियौँ र हामीलाई इन्टरटेनमेन्टलाई केही थिएन। यहाँ मुनि आचार्य क्लब अहिले पनि छ, यो क्लबमा सिनियर दाहरू क्यारम बोर्ड खेल्नुहुन्थ्यो। हामी त्यहाँ क्यारम बोर्ड खेल्न जाँदाखेरि हामी मेम्बर थिएनौँ त्यो क्लबको र हामीलाई क्यारम बोर्डको टर्नै नपाउने। त्यसोले गर्दा लु न हामी पनि सुरु गरौँ भनेर हामीले लर्नर्स क्लब खोल्यौँ र पिबी रोडमा भलिबल हुन्थ्यो त्यसताक हामीले भलिबल जोइन गऱ्यौँ र मन्टिभिटको बिरु नारायण प्रधान, यहीँ हाम्रो पिबी रोडको सुरेश, हाम्रो चाचाजी, उहाँको छोरा सुरेशलाई ल्याएर हामीले हामी चारजना र दुईजना छजना मिलाएर हामीले टिम जोइन गऱ्यौँ। यहाँ पिबी रोडमा भलिबल गऱ्यौँ। त्यहाँदेखि चाहिँ होइन, यो लर्नर्स नगरेर बरु त नयाँ बजारको नाममा गरौँ भनेर हाम्रो रिलायन्स स्कुलको माइला दाजु प्रदीप गुरुङ दाजु, अहिले उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँलाई प्रेसिडेन्ट राखेर, फर्स्ट प्रेसिडेन्ट राखेर सेक्रेटरी हाम्रो बित्नुभयो किरण छेत्री दाजु, हाइड्रोमा काम गर्नुहुन्थ्यो, उहाँ सेक्रेटरी बसेर यो क्लब हामीले सुरु गरायौँ। र यो क्लब सुरु गरेर त्यसताक हामीले यहाँ जावलाखेलसम्मलाई ल्यायौँ, नेसनल भलिबल टुर्नामेन्ट गरायौँ यो एनबिएफमा, डब्लुएनबिएफमा। हामीले त्यतिखेर जावलाखेल नेपालको बेस्ट टिम आएको थियो र हामीले नदिया, हुगली, कलकत्ताबाट टिमहरू बोलाएर यहाँ भलिबल वर्षैपछि 3 वर्ष हामीले रन गरायौँ। त्यहाँदेखि हामीले इन्टर स्कुल टुर्नामेन्ट सनसाइनको चक्रवर्ती सरले हामीलाई अलिकति प्रोत्साहन दिएर हामीले यो नर्सरी टुर्नामेन्टहरू गरायौँ। त्यसताक हाम्रो क्लबलाई चक्रवर्ती सरले नै डोनेसन गरेर 32,000 रुपियाँ दिनुभएको थियो त्यस जमानामा। त्यो पैसा हामीले यो क्लब भवन बनायौँ र हाम्रो क्लबले त्यसलाई चानबारीमा, त्यतिखेर गोथल्समा निकै ख्याति गरायौँ। तर 86को आन्दोलनले क्लब त्यतिकै बन्द भएर गयो। हाम्रो मात्रै होइन, सम्पूर्ण पहाडमै स्पोर्ट्स पुरेर गयो। अहिले फेरि हामीले यो रिभाइभ गर्दैछौँ। यो छजनामा चाहिँ एकजना म स्वयं छु फाउन्डर मेम्बर, हाम्रो यहाँ भरत गुरुङ, जसलाई 18 भनिन्थ्यो, गोलकिपर थियो, उहाँ बितेर जानुभयो। अहिले हाम्रो सेक्रेटरी, हालको सेक्रेटरी मदन गुरुङ एक्जिक्युटिभ मेम्बर, उहाँको भाइ नगेन्द्र गुरुङ, एकजना हाम्रो मेहता स्टोरको कान्छा भाइ सोहन मेहता, एकजना पुलिसबाट रिटायर हुनुभयो एसआई भएर, हर्कुले सुब्बा, सागर सुब्बा भनिन्छ। हामी छजना भनेर क्लब सुरु गरेका हौँ र अहिले हाम्रो क्लबमा धेरै मात्रामा दुइटै 17 नम्बर, 18 नम्बरको सम्पूर्ण दाजुभाइहरू क्लबमा छ। हाम्रो दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो प्रभा दिदीहरू, सरिता बहिनीहरू एक्टिभ रोलमा हुनुहुन्छ उहाँहरू यो क्लबमा। हामी सबै मिलेर क्लबलाई माथि पुर्याउने हाम्रो जमर्को छ।